Land belongs to Government of West Bengal भनेको चाहिँ यो जमिन चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गालको, बङ्गाल सरकारको हो भनेर बोर्डहरू टालिएको छ जग्गा जग्गामा, हेलिप्याडमा, कुनै पनि खाली स्थानतिर, कसैको घरमा, घरको आँगनमा या कसैको पुस्तैनी जमिन, एकर एकर जमिनहरू भएर भएको मान्छेहरूको त्यो त्यत्तिकै छोडेको ब्यारन ल्यान्डमा, पानीघट्टामा, इभन लोहागढबाट पनि मलाई फोन आएको थियो कि जहाँनिर मान्छेहरू पुस्ता पुस्तादेखिको बसेर आएको, बसोबासो गरेर आएको छ, त्यस्तो जग्गातिर चाहिँ "This land belongs to Government of West Bengal" भनेर बोर्ड लगाइने गर्दैछ। हिजो अस्तिसम्म जग्गा जग्गामा बङ्गला भाषामा लेखिँदै थियो अघि कुनै पनि स्थानको विषयमा या कुनै पनि टुरिज्म, रेस्टुरेन्ट, होटल्स या कुनै पनि जग्गा, जस्तै अब सिटोङको मान्छेले धेरै इक्जाम्पल दिन्छ, पुरा बङ्गला भाषामा त्यस्तोतिर छापिएको कुराहरू, मेटेरियल्सहरू हामीले थाहा पाएको छौँ। तर त्योभन्दा पनि अति खतरनाक, अति इम्पोर्टेन्ट चाहिँ यो "This land belongs to Government of West Bengal" भन्ने बोर्डको चाहिँ हामीले घोर भर्त्सना गर्नुपर्छ, किनभनेदेखिको त्यो जमिनहरू चाहिँ हाम्रो पुर्खा पुर्खादेखिको आएको, साँचेर आएको हो। हामी जब भारत स्वाधीन नभइकन हामी यो जग्गाभित्र थियौँ भनेदेखिको हाम्रो पुर्खाहरूले त्यो जमिनहरूलाई सिँचेर राखेर अगाडि हामी बढेको हो नि त, त्यस्तो जमिनहरू हो। र 2007को आन्दोलनकारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले 2007मा के लिएर आउनुभयो है? अब यो जिटिएमा सबै पावर ट्रान्सफर भयो भन्छ होइन, कतिवटा डिपार्टमेन्ट्सहरू, अथोरिटिजहरू ट्रान्सफर भयो भन्छ। अन्त यहाँनिर त आज मैले खुदै पनि एउटा फेसबुक लाइभ मार्फत, न्युज मार्फत जिटिए चिफ पनि खुदै पनि सक हुनुहुँदो रहेछ कि त्यो चिजहरू, त्यो डिपार्टमेन्ट्सहरू तपाईँहरूकोमा ट्रान्सफर भएको र पनि तपाईँहरूलाई बाइपास गरेर, तपाईँहरूलाई ओभरलुक गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ आफ्नो अथोरिटीबाट, आफ्नो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टबाट मोनोपोली गरेर जग्गा जग्गामा चाहिँ "This land belongs to Government of West Bengal" भनेर भनिँदैछ। र यसैको विरोध, यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अस्ति 2020-22मा जब यो 5 डेसिमलको कुरा भयो नि, यही कारणले हामीले विरोध गरेको हो, बुझ्नुभयो? यही कारणले हामीले विरोध गरेको हो। त्यति बेला चाहिँ अहिलेको रुलिङ गभर्मेन्ट, लोकल गभर्मेन्ट जो चाहिँ जिटिए चलाउनु हुँदैछ, जिटिएको सरकार चलाउनु हुँदैछ, आधा सरकार हो गभर्मेन्ट अफ वेस्ट बेङ्गल पछि तपाईँहरूले हाम्रो त्यहाँ लोकल गभर्मेन्ट चलाउनु हुँदैछ, तपाईँहरू पनि 5 डेसिमलको पक्षधर हुनुहुन्थ्यो। तपाईँहरूले पनि धेरै तर्क वितर्कहरू राख्नुभयो, तपाईँहरूले पनि धेरै विश्लेषणहरू दिनुभयो, तपाईँहरूले हामीलाई पनि एलिगेसन्स लाउनु भयो अनुप्रवेशकारीहरू भनेर। तपाईँहरूले जग्गा जग्गामा गएर मान्छेहरूलाई कन्भिन्स गर्नुभयो कि 5 डेसिमल जमिन थाप्नुपर्छ, यो सरकारले तिमीहरूको नाममा कागज पत्र खतियान केही पनि छैन, त्यही कारणले चाहिँ दया गरेर चाहिँ सरकारले हामीमाथि, बङ्गाल सरकार चाहिँ यति डरलाग्दो दयावान हामीमाथि कि हाम्रो जमिन हामीलाई नै 5 डेसिमल जो चाहिँ बेच्नु सक्दैन, ट्रान्सफरेबल छैन होइन, त्यस्तो प्रकारको जमिन चाहिँ हामीलाई दिनु हुँदै थियो र तपाईँहरूले थपाउनु हुँदै थियो। बुझ्नुभयो यो कुरा? यो this is the point, this is the point, exact point is this. जस मान्छेले चाहिँ पुस्ता पुस्तादेखिको एकर एकर जमिनमा बसेको छ, 20 डेसिमल, 30 डेसिमल, आधा डेसिमल, चाहे 1 एकर, 2 एकर, 100 एकर जमिनमा बसेको छ, उनीहरूलाई चाहिँ ल्यान्डलेस बनाएर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ तपाईँलाई चाहिँ, तपाईँ चाहिँ ल्यान्डलेस हो, तपाईँकोमा कागजपत्र छैन र तपाईँलाई हामी कागजपत्र थमाउँदैछु र एटलिस्ट यति जमिनको चाहिँ तपाईँ मालिकाना हक पाउनुहुन्छ भनेर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मिसलिड गर्नुभएको थियो। त्यो मिसलिडिङमा चाहिँ हाम्रो आजको चिन्तन मनन गर्ने बुद्धिजीवी व्यक्तिहरूलाई अब मेरो प्रश्न छ, हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरूको त्यो डिसिजन ठिक थिएछ कि हामी जनताको डिसिजन ठिक थिएछ कि ब्याक आउट 5 डेसिमल जमिन ल्यान्ड, ल्यान्डलेस पट्टा नथाप्नु? किनभने हामी यो पुस्ता पुस्तादेखिको जुन चाहिँ सिभिल केसको म्याटरहरू हुन्छ, सिभिल केसमा भनिन्छ, सिपिसीमा भनिन्छ, 12 वर्षदेखिको बेसी जो व्यक्ति एउटा जमिनमा विदाउट एनी डिस्टर्बेन्स पोजेस गरेको छ भने एडभर्स पोजेसनमा पनि हामी जान सक्छौँ भनेर भनिन्छ। तर तपाईँहरूको पुस्तानी जमिनमा चाहिँ यिनीहरूले कुटनीति खेलेर, बङ्गाल सरकारले कुटनीति खेलेर तपाईँको जमिनलाई, तपाईँको त्यस्तो ठुलो जमिनलाई यत्रो चोक्टा चाहिँ तपाईँको नाममा पट्टा दियो सरकारले। That means तपाईँ चाहिँ ल्यान्डलेस हुनुहुँदो रहेछ, तपाईँकोमा जमिन थिएन, तपाईँलाई दया गरेर, माया गरेर 5 डेसिमल जमिन दियो भने रेस्ट तपाईँको 5 डेसिमलबाट उब्रेर उपरान्तको जमिन जुन छ त्यहाँ चाहिँ भोलि के लाग्छ भने "This land belongs to Government of West Bengal." त्यसको जिम्मेवारी चाहिँ कसले लिने? जिटिएले लिने कि त्यसको जिम्मेवारी लिने कि लोकल त्यहाँनिर अहिले यहाँनिर रुलिङ पार्टी बीजेपीको पार्टीले लिने हो कि भारत सरकारले लिने हो कि बङ्गाल सरकारले लिने हो कि जनताले लिने हो? यो चाहिँ लिगल प्रोसिडिङ हो, लिगल कुरा हो, लिगल काम हो। त्यही कारणले धैर्य राखेर, विश्लेषण गरेर, पढेर, रिसर्च गरेर, विशेषज्ञहरूसँग मिलेर हामीले यसमा काम गर्नुपर्ने अवस्था हो। बुझ्नुभयो? अहिलेको टाइममा तपाईँहरूसँग म यो कुरा आउँदैछु, यो कुरामा तपाईँहरूकोमा आउँदैछु। अब तपाईँहरूको कस्तो कुराहरू तपाईँहरू भन्नुहुन्छ भनेदेखिको तपाईँहरूको हेर्नुहोस् त कन्ट्र्याक्टरहरू, तपाईँहरू जुन चाहिँ यो आजको दिनमा होमस्टेहरू बनिँदैछ, आजको दिनमा यहाँनिर जस्तै मेफेयरहरू जस्तो ठुल्ठुलो होटेल्सहरू आउँदैछ, हाम्रो लोकल नेताहरू यति डरलाग्दो, उनीहरूलाई छिट्टो गर्नु छ, छिट्टो जल्दीबाजी गर्नु छ उनीहरूलाई कि छिट्टो छिट्टो गरेर हाम्रो मान्छेको उनीहरूको जमिन प्रोटेक्टेड छ, उनीहरूले आफ्नो जग्गाबाट बाहिर पनि जमिन किनेको छ, उनीहरूले अरू जग्गामा पनि उनीहरूको धन सम्पत्ति थुपारेको छ। हाम्रो गरिब निमुखा जनता जसको चाहिँ एकर एकर ल्यान्ड छ, जेनेरेसन जेनेरेसनको, तिनीहरूलाई चाहिँ कसरी छलेर ठगेर पुलिस प्रशासन लाएर लोकल एडमिनिस्ट्रेसन लगाएर सरकार लगाएर तिनीहरूको पछि लागेर चाहिँ जमिन खोसेर चाहिँ कहिले चाहिँ बङ्गाल सरकारलाई दिउँ र कहिले चाहिँ यसलाई होमस्टे बनाऊँ, कहिले चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ एउटा होटेल बनाऊँ, यसबाट चाहिँ इन्कम कसरी आऊँ भनेर अहिलेको टाउट्सहरू म साँच्चै नै भन्नुपर्दा दलालहरूलाई म भन्छु, अहिलेको समयमा तपाईँले जुन चाहिँ तपाईँहरू एउटा पोलिटिकल छत्र छाया त तपाईँहरूको देखाउने मुख मात्रै हो। तपाईँहरूको एक एकजना पोलिटिसियन्सको भिजिलेन्स लाग्यो भनेदेखिको तपाईँहरूको यो प्रपर्टी कहाँबाट आयो, तपाईँहरूको 10वटा 20वटा होमस्टेहरू कहाँबाट आयो, तपाईँको यस्तो चिजहरू कहाँबाट आयो? तपाईँहरूले अहिलेको जमानामा यो पोलिटिसियन्सहरूले नै, यो टाउटहरूले जो पोलिटिसियन भनी टोबल छ, जो कन्ट्र्याक्टर हुँ भनी टोबल छ, तिनीहरू दलालहरूले नै आजको दिनमा हाम्रो जमिन हाम्रो जनतालाई हामीलाई जबरजस्ती 5 डेसिमल दिएर जबरजस्ती ल्यान्डलेस बनाएर बाँकी जमिन चाहिँ अर्कालाई बेच्दैछ, अर्कालाई दिँदैछ। यो कुरामा चाहिँ कसले जिम्मेवारी लिने हो, कसरी जिम्मेवारी लिने हो? आजको दिनमा जिटिएको चिफ आफैलाई थाहा छैन कि यो जुन चाहिँ एरिया, जुन चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स छ, जुन प्रकारको यो डिपार्टमेन्ट्सहरू छ, त्यो तपाईँहरूको हातमा छ कि छैन? यहाँनिर लु this land belongs to GTA भनेको भए पनि एउटा सोच्नुपर्ने सोच्थ्यौँ हामी, this land belongs to GTA भन्यो भने पनि हामी सोच्थ्यौँ। तर गभर्मेन्ट अफ वेस्ट बेङ्गल जो जग्गामा चाहिँ पुस्तानीदेखिको त्यहाँनिर त्यो दार्जिलिङको त्यो जति पनि भूमि छ, कालिम्पोङ क्षेत्र नर्थ बेङ्गलमा जति पनि यो डुवर्स तराईमा जति पनि हामी बस्छौँ त्यो जग्गाहरू छ, त्यसमा बङ्गाल सरकारले बनाउनुको कुनै पनि हात छैन। न त उनीहरूले आजसम्म हामीलाई डेभलप गरेको छ, न त्यसलाई अहिलेको समयमा हेर्नुहोस् त चिया बगानलाई सिक इन्डस्ट्री घोषित गर्यो, बिस्तारै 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 गरेर चियालाई सन्नाटा बनाइदियो, चियाको त्यहाँनिर उयो नै हटाइदियो, त्यहाँनिरको इन्कम रिसोर्स हटाइदिएर तिनीहरूले सिक इन्डस्ट्री घोषित गरेर त्यो बुट्टाहरू जुन चाहिँ राम्रो बुट्टा छ जसले चाहिँ प्रोडक्सन दिँदैछ त्यो बुट्टाहरूलाई पनि मासेर उनीहरूले त्यहाँनिर होमस्टे, त्यहाँनिर होटेल्सहरूलाई बोलेर उयो बेचेर boutique hotels, tea hotels, tea tourism गरेर आजको दिनमा हेर्नुहोस् त त्यो चम्टा टी स्टेटमा मेफेयरले त्यत्रो ठुलो होटेलसँग त्यत्रो ठुलो त्यहाँनिर उयो के अरे टी फ्याक्ट्रीहरू चलाएर सबै कुरो गर्छ भने किन हामी गर्न सक्दैनौँ? किन हाम्रो गभर्मेन्टले, लोकल गभर्मेन्टले गर्न सक्दैन? यो कुरा चाहिँ सोच्नेवाला अवस्था छ। र जिटिएको प्रमुखले भन्नुहुँदै थियो इलिगल एन्क्रोचमेन्टलाई म सहदिनँ। लु हामी मान्छ तपाईँको कुरा, लु भोलिदेखिको तपाईँले हाइराइज बिल्डिङहरू तोड्नु थाल्नुहोस् त दार्जिलिङ म्युनिसिपालिटीको। भोलिदेखिको तपाईँहरूले मिरिकमा भएको मिरिकको तपाईँहरूले देखाउनु हुँदैछ नि बालेन शाह भएर बुलडोजर चलायो भनेर, त्यसरी गरिबहरूलाई तपाईँहरूले रुवाउनु भयो भने तपाईँहरूलाई कहिले पनि राम्रो हुँदैन। हाम्रो मान्छेलाई त्यो एउटा फेयर तरिकाको एउटा नोकरी खानु सक्दैनौँ, फेयर अपोइन्टमेन्ट पाउँदैन, जब छैन, माइग्रेसन हुनुपर्छ, चिया बगान चल्दैन, सिन्कोना बगान चल्दैन, के त्यहाँनिर 10वटा प्रब्लम्सहरू छ, 10वटा इस्युजहरू छ, जग्गा जग्गामा प्रब्लम छ, न हाम्रो एउटा हस्पिटल छ, न एउटा हाम्रो युनिभर्सिटी छ, 10वटा प्रब्लम छ। त्यो माथि पनि मान्छेले अलिकति आफ्नो पेट भरेर दुईटा चप बेचेर खाँदा, अलिकति मोमो पकाएर खाँदा चाहिँ तपाईँहरूले आफूले आफूलाई बालेन शाहसँग कम्पेयर गर्नुहुन्छ। 5 डेसिमलको जमिनको विरोध हामीले नगरेको भएदेखिको आजको दिनमा सबै जमिनहरूमा 5 डेसिमल जमिन बाहेक चाहिँ तपाईँको केही रहने थिएन। भोलिको दिनमा सरकारले यो 5 डेसिमल जमिन पनि हामीलाई चाहिन्छ भनेर तपाईँलाई ल्यान्डलेस बनाउन सक्छ। ल तपाईँहरू भन्नुहोस् त, म सबै पोलिटिकल पार्टी स्टेक होल्डर हो हाम्रो, कोही न कोही मान्छे सिपिआरएममा हुनुहुन्छ, कोही न कोही मान्छे के अरे गोर्खा लिगमा हुनुहुन्छ, कोही न कोही मान्छेहरू तपाईँहरू बिजेपीमा हुनुहुन्छ, बिजिपिएममा हुनुहुन्छ, तपाईँहरू कोही न कोही मान्छेहरू जिएनएलएफमा या जिजिएममा, हाम्रोमा कतिवटा पोलिटिकल पार्टी छ, सबैजना त्यहाँ हुनुहुन्छ। र तपाईँ सबै लिडरहरूको चाहिँ भनाइ चाहिँ के छ? अब के जमिन दिने कि सबै जमिन सरकारले लैजाओस् भनेर दिने? अब रेजिस्ट्री ल्यान्डहरूमा पनि प्रब्लम हुँदैछ, डिआई फन्डको जमिनमा पनि प्रब्लम हुँदैछ, बन्दोबस्त पट्टामा पनि प्रब्लम हुँदैछ। 5 डेसिमल जमिनको यो पन्बुको एक्जाम्पल चाहिँ म सबै कमानवासीहरूलाई भन्छु, तपाईँहरू 5 डेसिमल जमिनको चाहिँ रिजल्ट आज हेर्नुहोस्। आजको दिनमा तपाईँलाई 5 डेसिमल जमिन दियो भने ढुक्क भएर यो पोजिसनमा घर बनाऊ, किनभने त्यहाँ देखाइदिएर उसले त्यहाँ घर बनायो भनेदेखिको पछिबाट आएर गभर्मेन्टको सरकारको मान्छेले यो प्रधानहरूले भन्छ ऊ तल हो तेरो घर त त्यहाँ जा उठाएर। अब त्यति बेला मान्छेले लोन लिएर घर बनाएको हुन्छ कि कर्जा लिएर कसैको कर्जा बोकेको हुन्छ कि होइन, केही बेचेर पो बनाएको हुन्छ कि, त्यो जग्गा उठाएर कहाँ जानु त?
सानो सानो नानीहरू, चेलीबेटीहरू घरमा लिएर कहाँ जानु त? यो अवस्था छ आजको दिनमा। यो चाहिँ एकदमै भएन। र हामी कालिम्पोङ डिएमसँग पनि हामी खुसी छैनौँ, किनभनेदेखिको उहाँलाई पनि म भन्छु, you have not given us the reasoned order to dismantle that house. र यो कुरा हामीले कोर्टमा लगेको छौँ। अनि हेर्नुहोस्, त्यो सबै यो जुन चाहिँ फ्री ल्यान्डहरू छ नि, जतिजनाले भन्छ नि हाम्रो जमिन त यहाँ छ, त्यहाँ पुस्तैनी जमिन छ, पोजेसनमा आउनुहोस् तपाईँहरू आफ्नो जमिनको। भोलिको दिनमा this land belong to Government of West Bengal, यसको विरोध कसरी गर्ने, यसको निचोड के छ, यसको लिगालिटी के छ, दार्जिलिङको विशेषज्ञ जान्ने एडभोकेट्सहरू अगाडि आउनु पर्यो, पोलिटिकल पार्टीको लिगल एडभाइजरहरू अगाडि आएर सबै हामी तपाईँ हामी मिलेर, सबै हामी तपाईँहरू हामीहरू मिलेर पन्बुमा म पहिल्यै गएर भिजिट गरिसकेको छु। भाइ एकजनाले भन्नुहुँदै थियो sister must go to Panbu. Panbu म पहिला हेरिसकेको छु, पन्बु भ्यू पोइन्ट पनि हेरेको छु, त्यहाँको एन्क्रोचमेन्ट पनि हेरेको छु। यो टाउट्सहरूले त्यहाँनिर एन्क्रोचमेन्ट गरेर सरकारीको जमिनहरूलाई कसरी बनाएको, डाँडा काँडा त कहीँ देख्नै हुँदैन, ताछिहाल्छ उनीहरूले, त्यस्तो छ, त्यस्तो अवस्था छ। र पोजिसनमा तपाईँ जहाँ जहाँनिर जमिनहरू भेस्टल्यान्डहरू बन्छ, तपाईँहरूले कस्तो प्रकारको जमिनहरू हुन्छ, पुर्खौली सम्पत्तिमा आएर केही न केही खेतीबारी गर्नुहोस्, पोजेसनमा बस्नुहोस्, कसैले एन्क्रोचमेन्ट गरेको छ कि छैन, तपाईँहरूको त्यहाँनिर फेरि पोलिटिकल पार्टीको नेताहरू आएर नजर त गाडेको छ कि छैन, यसको लिगालिटी के छ, तपाईँहरू लयरहरूसँग डिस्कस गर्नुहोस्, इन्जङ्सन लाउनु छ भने इन्जङ्सन लाउनुहोस्, कोर्ट जानु नडराउनुहोस्, किनभने कानुनले कहिले पनि के अरे कसैको खिलाफ नेगेटिभ दिनु हुँदैन। यो त तरिका हो। यहाँनिर पनि म कानुनलाई दोष दिँदिनँ, किनभनेदेखिको कानुन चलिरहेको छ, तर यहाँ हतार हाम्रो मान्छेलाई भएको छ, हाम्रो मान्छेलाई होमलेस बनाउनुलाई त्यो चाहिँ यो दलालहरू हो। त्यसरी कसैको घरमा गएर युरिनेट गर्छ, कसैलाई लाताले हिर्काउँछु भन्छ, सबै त्यत्रो मान्छेको बिचमा कसैले किडन्यापिङ गर्छु भन्छ, अन्त यिनीहरूले त कुनै पनि मान्छे पनि मार्दो रहेछ भोलिको दिनमा त। भोलिको दिनमा त नेक्स्ट डोर नेबरलाई पनि मार्ने रहेछ, तपाईँको पडोसीलाई पनि मार्ने रहेछ त अन्त यिनीहरूले त आफ्नो पेट भर्नको लागि। र म दार्जिलिङ डिएम एन्ड कालिम्पोङ डिएमलाई भन्छु, इभन एसडिओ, इभन this यो जिटिएको प्रिन्सिपल सेक्रेटरी, जिटिएको मालिकहरूलाई म भन्छु, तपाईँहरूले यिनीहरूको पनि खोज्नुहोस्, प्रोसिडिङ गर्नुहोस्। यिनीहरूको पनि जुन चाहिँ प्रोसिडिङ भएर ताला लगाएको जग्गाहरू कसरी खोलिँदैछ त्यो पनि तपाईँहरूले खोल्नुहोस्। आरटिआईमा हामीले जहाँ जहाँ आरटिआई गर्छ, जसले जसले पनि आरटिआई गर्नुहुन्छ, आरटिआईको अथोरिटीले पनि राइट डाइरेक्सनमा तपाईँहरूले रिप्लाई दिनुहोस्। र म भन्छु, जसले आरटिआई गर्नुहुन्छ नि, तपाईँहरूले आरटिआईको रिपोर्ट ढङ्गले, रिप्लाई ढङ्गले पाउनु भएन भने तपाईँले अपिल गर्नुहोस्। अपिल एउटा जुरिस्डिक्सन छ, एउटा एरिया छ, आरटिआई गरेर त्यसको अपिल गर्नुहोस्। अपिलमा पनि तपाईँले गलत पाउनु भयो भने अहिले टाढो छैन, हाइकोर्ट सर्किट बेन्च जलपाइगुडीमा छ। जलपाइगुडीमा कुनै न कुनै आफ्नो नियरेस्ट एडभोकेटलाई भनेर जलपाइगुडीमा रिट हाल्नुहोस् कि यो आरटिआईको रिप्लाई चाहिँ किन यस्तो दिँदैछ। र त्यसमा चाहिँ कोर्टले चाहिँ त्यो आरटिआई दिने अथोरिटीलाई बोलाएर कोर्टमा उभाएर सोध्छ र उनीहरूले सही ढङ्गले आरटिआईको रिप्लाई दिनुपर्छ। अब चाहिँ हाइकोर्ट टाढो छैन, मान्छेले त्यो नसोच्दा पनि हुन्छ कि कसैले केही नाप्दैन भनेर। अनि यस्तो यस्तो प्रकारले त अब हेर्नुहोस् त, अब त्यस्तो प्रकारको जग्गातिर जुन चाहिँ एन्सेस्ट्रल प्रपर्टीहरू थियो त्यस्तोतिर पनि हामीलाई इलिगल एन्क्रोचमेन्ट भन्छ। बाटोमा दोकान बेच्दा पनि बुङ बुङ होइन, त्यो गरिब दुखीको त्यो दुईवटा भात खाने त्यो जग्गा, यो तल त्यो कञ्चन भ्यू, त्यो लेबुङमा कञ्चनजङ्घा हेर्ने भ्यू पोइन्ट थियो नि, त्यो तल त्यो टी स्टेटको माथि मजाले मान्छेले ड्रेसहरू लगाएर त्यहाँ यत्रो ठुल्ठुलो अल्गो अल्गो वाल उठाइदियो त्यहाँनिर म्यानेजरले, कम्पनीले। त्यसको विरोधमा हाम्रो नेताहरू कोही पनि उठेन। उठ्छ, उठेर पनि आधा बिचमा पेन्डुलियम जस्तो हल्लाएर छोडेर भाग्छ। एन्ड पो दिनुपर्छ त, to meet end of the justice भन्ने कुरा छ नि, त्यो त गर्नु पऱ्यो नि त, अगाडि लानु पऱ्यो नि त, अगाडि लगेर गर्नु पऱ्यो नि त, त्यो त अगाडि काम प्रोसिडिङ गर्नु पऱ्यो नि त। आजको दिनमा नोकरी पनि छैन, खाने भाँडा पनि छैन, स्कुल पनि छैन, युनिभर्सिटी पनि छैन, हस्पिटल पनि छैन, अब जमिन पनि छैन, सब पोका बोकेर ना के अरे डाँडा काट्दा हुन्छ। र जो जो व्यक्तिहरूले एन्क्रोचमेन्ट गर्दैछ, जो जो यो दलालहरू छ, टाउटिङ्सहरू छन्, टाउट्सहरू छन्, उनीहरूले त अन्य फरेनतिर पुरै राखिसकेको छ। भोलिको दिनमा पोका बोकेर भाग्दाखेरि हामी मात्रै रहन्छ, यिनीहरू त पहिल्यै पुऱ्याइसक्छ, अहिले पुऱ्याइसक्यो होला पोकाहरू। र यो सबै कुराहरू थियो होइन हाम्रोमा। यहाँनिर हामीसँग त पेपर विथ पेपर हामी बोलेको हुन्छौँ यहाँनिर, र हामीले काम गरि नै राख्छौँ, गर्छौँ र लुकेको छैनौँ। हामी रोडमा आउनु पनि तयार छौँ। र म कमानवासीलाई भन्छु, तपाईँहरू अब बुझ्नुहोस्, 5 डेसिमल, 5 डेसिमल बचाउनु चाहिँ दिल्ली सरकार पनि आउँदैन, बङ्गाल सरकार पनि आउँदैन। 5 डेसिमल बचाउनु चाहिँ तपाईँ हामी नै रोडमा आउनुपर्छ, जसरी पहिला बचाए आफ्नो जमिन। 5 डेसिमलको बहिष्कार गर्न, 5 डेसिमललाई इग्नोर गर्नु भनेको कतिको चाहिँ फ्रुटफुल रहेछ अब तपाईँहरूले सोच्नुहोस्। तपाईँहरूले विशेषज्ञ बुद्धिजीवी जो जो व्यक्तिहरूले चाहिँ कमानवासीलाई जबरजस्ती जबरजस्ती गरेर 5 डेसिमल जमिनहरू हातमा थमाउनु हुँदै थियो नि पोलिटिकल लिडरहरूले, थुप्रो प्रकारको तपाईँहरूको त्यहाँनिर के अरे हाम्रो अगेन्स्ट, हामी अगेन्स्टमा हो 5 डेसिमलको, हाम्रो अगेन्स्ट तपाईँहरूको आलोचनाहरू थियो।
5 डेसिमल एकदमै राम्रो थियो। अब भन्नुहोस् तपाईँहरूको जवाब के छ यसमा? 5 डेसिमलमा 5 डेसिमल थाप्ने मान्छेको अवस्था हेर्नुहोस् त्यहाँ पन्बू भ्यू पोइन्टमा। त्यसलाई कमानवासीले 84वटा बगानको कमानवासी जो चाहिँ 70% पपुलेसन हाम्रो गोर्खा जातिको जो चाहिँ एउटा भोटको मेन्डेट हो कुनै पनि पोलिटिकल लिडरको, उनीहरूलाई तपाईँहरूले 5 डेसिमल थमाउनु भएको भए र त्यो हुनु दिएको भए र 5 डेसिमल थाप्नेहरूले पनि तपाईँहरू सोच्नुहोस् तपाईँहरूले यसलाई कसरी चाहिँ यसको ओभरकम गर्नु सक्नुहुन्छ ताकि फ्युचरमा तपाईँहरूलाई चाहिँ, किनभने तपाईँको त ल्यान्डलेस भइसक्यो। 5 डेसिमल थाप्नुको मतलबै तपाईँ ल्यान्डलेस चाहिँ क्लियर क्लियर लेखेको हुन्छ कानुनमा। तपाईँ ल्यान्डलेस भइसकेपछि तपाईँले त तलसम्मको जमिन चाहिँ मेरो है, तल खोलाको पारिसम्मको मेरो हो, त्यो चाहिँ मेरो भाइले कमाउँछ है भनेर तपाईँले कसरी क्लेम गर्नु सक्नुहुन्छ? र बन्दोबस्त पट्टावालाहरू पनि तपाईँहरू आफ्नो आफ्नो खल्ती बान्नुहोस्, आफ्नो आफ्नो कम्पाउन्ड हेर्नुहोस्, इलिगल एन्क्रोचमेन्टहरू तपाईँहरू हेर्नुहोस् आजको दिनमा थुप्रो हुँदैछ। र यहाँनिर चाहिँ म भन्न चाहन्छु जिटिएको चिफलाई, आदरणीय दाजु तपाईँ अति श्रद्धेय हुनुहुन्छ, जे पनि होस् तपाईँ हाम्रो त्यहाँको स्तरीय व्यक्ति हुनुहुन्छ, आज तपाईँभन्दा माथि कोही पनि छैन र हामी तपाईँलाई मान्छौँ अपार्ट फ्रम पोलिटिकल डिफ्रेन्सेस हो कि। र तपाईँको स्वभाव पनि ठिक छ, तपाईँले चिजहरूलाई पनि पोजिटिभली लिनुहुन्छ होइन। र हामी चाहिँ तपाईँलाई म एउटा पोइन्ट भन्न चाहन्छु, हामी the residents of Darjeeling, Terai, Kalimpong त्यो क्षेत्रको रेसिडेन्ट्सहरू चाहिँ इलिगल एन्क्रोचर होइन, यो हाम्रो पुस्तैनी जमिन हो र यसको लागि तपाईँले बोलिदिएको हुनुपर्छ बङ्गाल सरकारमा। र अब जुन जुन जग्गामा this land belongs to government of West Bengal हो भनेर तपाईँले बहिष्कार गर्नुभयो, डिएमहरूलाई भन्नुभयो आइन्दा नहोस् भनेर भन्नुभयो। अब त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्ड हटाएर चाहिँ this land belongs to GTL पनि लगाएर देखाउनुहोस् न तपाईँहरूले। र हामी चाहिँ इलिगल एन्क्रोचर होइन। अनि तपाईँको समितिको मान्छेहरूलाई, तपाईँको लिडर्सहरूलाई, तपाईँको सभासदहरूलाई अहिले भन्दैछ नि के अरे अब खरसाङ म्युनिसिपालिटीमा इलेक्सन हुनै दिएको छैन, भएकै छैन, जग्गा जग्गामा हाम्रो मान्छे ठुलो मान्छे भएको मन पर्दैन भनेर अब एउटा तपाईँहरूको लिडरले हेर्दैछ होइन, तपाईँहरूको लिडर अहिले बालेन शाह भइरहेको भएको छ, त्यो सानसानो त्यो मोमो सोमो झोपडी सोपडी उठाएर ब्युटिफिकेसन तपाईँहरूले गर्नुहुँदैछ। तर त्यही जग्गातिर चाहिँ एन्क्रोचमेन्ट भएर ठुल्ठुलो बिल्डिङ बनाउनेहरूको चाहिँ के नि, मोमो बच्चा दुईवटा मोमो बेचेर आफ्नो नानीको स्कुल फिस भर्नेहरू तपाईँहरूलाई आँखामा खट्किएको कि हाई राइज बिल्डिङ बनाउनेहरू तपाईँहरूको आँखाको अगाडि खट्किनु पर्ने? इलिगल एन्क्रोचरहरू चाहिँ फुटपाथमा दोकान बेच्ने होइन, इलिगल एन्क्रोचरहरू चाहिँ त्यो व्यक्तिहरू हो जसले चाहिँ हाम्रो पुस्तैनी जमिन कमानबारीहरूलाई खतम पारेर आजको दिनमा मेफेयर जस्तोलाई, फाइभ स्टारलाई, ठुल्ठुलो ग्रुपहरूलाई होटल जग्गाहरू बेच्ने तिनीहरू पो त इलिगल एन्क्रोचर त। ढाँटेर झुट बोलेर छट्टु गरेर राम्रै राम्रै चियाको गाछहरूलाई उखालेर रुखहरू काटेर लटरम्मै पारेर उनीहरू हो इलिगल एन्क्रोचर। के गर्नु सक्नुहुन्छ तपाईँहरूले? हामी भन्दैछु त, सिङ्गल टी स्टेटमा छ त्यो, महानदीको त्यो के त्यो माथिको जङपानातिर छ इलिगल एन्क्रोचर, पन्बुमै छ। लु त तपाईँले गर्नुहोस् त त्यो काम चाहिँ छिट्टो। तिनीहरू पो हो त। आजको दिनमा टिस्टामा डिजास्टर घोषित नगर्नु कसको गल्ती हो यो? त्यो पनि हाम्रै नेताको गल्ती हो। आजको दिनमा टिस्टाले न्याय नपाउनु हाम्रै नेताको गल्ती हो। आजको दिनमा पन्बुमा त्यो त्यस्तो प्रकारको त्यो भिक्टिमलाई, त्यो पीडितलाई त्यस्तो प्रकारले उहाँलाई उहाँको घर तहस नहस गर्नु, छोराछोरीको बिल्लीबाट हुनु, सबै कुरो हुनु, त्यसको हाम्रै नेताको गल्ती हो। हतार लागेको हुन्छ यिनीहरूलाई, हतार लागेर चाहिँ कहिले निकाल्नु भनेको तिनीहरूको गल्ती हो। आजको दिनमा हामीले जति दुःख पाउँदैछौँ हाम्रो अगेन्स्टमा, हामीलाई त अब त न बङ्गाल सरकारले हामीलाई पताउँछ न सेन्ट्रल गभर्मेन्टले पताउँछ, किनभनेदेखिको तपाईँहरूको भुँडी भरिदियो भनेदेखिको चाहिँ हामीलाई चाहिँ जे गरे पनि हुन्छ भनेर भन्छ। त्यो त त्यत्रो मान्छेको पपुलेसनको पो त त्यो जग्गा त, कहाँ तपाईँहरूको मात्रै हो त? र आदरणीय जिटिए चिफ, तपाईँको ठुलो जिम्मेवारी छ यसमा, इन्क्लुडिङ स्टेक होल्डर्स, जति पनि पोलिटिकल पार्टीको लिडरहरू तपाईँहरू युनाइट हुनुहोस्। युनिटीभन्दा ठुलो कुरा केही पनि हुनु हुँदैन। एकपल्ट तपाईँहरूले जोइन्ट मिटिङ कल गर्नुहोस्, all party joint meeting call गर्नुहोस् दार्जिलिङमा। जोइन्ट मिटिङ कल गरेर तपाईँहरूले मेमोरेन्डम चढाउनुहोस् जिटिएको चिफलाई, जिटिएको चिफ अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई तपाईँहरूले मेमोरेन्डम चढाउनुहोस् त अल पार्टीको साथमा आएर यो चाहिँ इलिगल हुँदैछ, यस्तो प्रकारको हुनु हुँदैन। यो जग्गामा कुनै कानुन बाँचेको छ कि छैन? यो जग्गामा कुनै फन्डामेन्टल राइट्स छ कि छैन? जबरजस्ती जसलाई पाए त्यसलाई त्यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्ड लाउनु पाइन्छ? कहीँनिर पनि बङ्गला भाषा लेख्नु पाइन्छ? हामी त बङ्गला भाषा बुझ्दैनौँ, आफ्नो नेपाली भाषा जो अफिसियल ल्याङ्ग्वेज अफ बेङ्गल हो, जो देशको संविधानले पाएको भाषा हो, यो सबै कुराहरूको लागि चाहिँ अब चाहिँ दार्जिलिङ युनाइट हुने बेला आएको छ। र म निवेदन गर्छु, युनिटीभन्दा ठुलो कुनै पनि होइन। सबै आफ्नो पिछले बारको पहिलाको एन्टिसिडेन्ट्सहरू, त्यो ग्रिभेन्सेसहरू भुलेर तपाईँहरू युनाइट हुनुहोस्। तपाईँहरूको मेन्डेट भनेको इलेक्सनमा मेरोमा यति हजार मान्छे छ भनेर इलेक्सनको मेन्डेट देखाउनु मात्रै होइन, दुई तिनवटा पोलिटिकल पार्टी मिलेर एउटा इलेक्सन बडीलाई जिताउनु मात्रै होइन, या कसैलाई अगाडि बढाउनु मात्रै होइन। अनि त्यो इलेक्सनमा तपाईँले कसलाई मेन्डेट देखाउनुहुन्छ भने यो ग्रासरुटको मान्छेहरूलाई मेन्डेट देखाउनुहुन्छ, जो चाहिँ खुसी भएर झन्डा बोकेर आफ्नो आफ्नो पार्टीको, जस जस व्यक्तिहरूले आफ्नो आफ्नो पोलिटिकल पार्टीको झन्डा बोकेर इलेक्सनतिर अगाडि आउनुहुन्छ, कुनै पनि उनीहरूको मिटिङतिर जानुहुन्छ, त्यस व्यक्तिहरूले सोध्नुहोस् तपाईँको नेतालाई हाम्रो फ्युचर सेक्योर छ कि छैन भनेर। र यति भन्दै हामीले चिन्तन मनन गर्ने बेला आएको छ र युनिटी हुने बेला आएको छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।